साथीहरु, आज म तपाईहरुलाई कलेजमा पढ्दा भएको त्यो पहिलो यौन सम्बन्धको कथा सुनाउन गइरहेको छु। कृपया कथा सुनेर यस युट्युब च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनुहोला। कमल अर्थात् मेरो केटा साथी, उसको र मेरो माया बसेको पनि धेरै भइसकेको थियो। दिनहरू यसरी नै बितिरहेका थिए। बिस्तारै हाम्रो शारीरिक रूपमा पनि एकअर्कालाई सुम्पिन तयार भयौँ। हामी पनि सही दिन र मौकाको प्रतीक्षामा थियौँ, तर पनि कुनै त्यस्तो मौका मिलिरहेको थिएन। यति बेलासम्म हामी मौका मिलाएर जता भेटे त्यतै किस गर्ने गरिरहेका थियौँ। एक दिन मेरो योजना अनुसार ऊ मेरो घरमा आयो। त्यो रात हामी सँगै एउटै बेडमा सुत्यौँ। यो मेरो पहिलो कमलसँगको सुताइ थियो। हामी बेडमा सुत्न त सुत्यौँ तर रातभरि निदाएनौँ। हामी रातभर मडारिरह्यौँ। कमलले मेरो कहिले दुधको मुन्टा चुसे त कहिले दुध मसार्ने गर्दथ्यो। यसका साथसाथै हामी लामो समयसम्म मुखामुख जोडेर किस गर्यौँ। अति भएर कमलले मेरो गाला बेस्सरी टोक्यो। मैले बुझेँ म मात्र होइन, कमल पनि उत्तेजनामा आइसकेको छ भनेर। मैले पनि कमललाई मजाले अँगालो हालेँ। त्यसपछि कमलले बिस्तारै आफ्नो हातले मेरो नाइट ड्रेस माथि उचाल्यो र आफ्नो हात बिस्तारै मेरो पेन्टीभित्र छिराउन थाल्यो र मेरो योनि चलाउन थाल्यो। ऊ त साह्रै एक्सपर्ट जस्तो लाग्यो। मैले पनि आफ्नो हातले उसको प्यान्टको बटन खोलेँ र प्यान्टबाट उसको लिङ्ग चलाउनको लागि हात भित्र छिराएँ। हात भित्र छिराएर उसको लिङ्ग समातेको त लट्ठी जस्तो साह्रो भएको रहेछ। एउटा अचम्मको कुरा, उसको माल वरिपरि त कति पनि रौँ नै रहेनछ। मेरो माल वरिपरि त एक वर्ष अगाडि नै पुरै जङ्गल भइसकेको थियो। सायद म बाहुन जाति भएर चाँडै रौँ आएको हो र ऊ बाहुन नभएकोले उसको रौँ नआएको होला भन्ने ठाने। हामी केही समय एक अर्काको लिङ्ग चलाउन थालेपछि एक अर्काको निवस्त्र भयौँ। मेरो माथि कमल चढ्यो र मेरो मालमा कमलले आफ्नो माल राख्न थाल्यो। तर कमलले मेरो मालको प्वाल पत्ता लगाउन नै सकेन। त्यसपछि मलाई थाहा भयो यो उसको पहिलो सम्बन्ध रहेछ भनेर। मेरो पनि यो पहिलो सहवास थियो, त्यही भएर मैले केही बोलिनँ। धेरै बेरको प्रयासपछि बल्ल कमलले थाहा पायो प्वाल त एकदम तल दुईवटा खुट्टाको कापमा हुन्छ भनेर। यो थाहा पाएपछि उसको माल मेरो मालभित्र बिस्तारै बिस्तारै चल्दै थियो। मेरो मालबाट पानी बगिरहेकोले होला स्वात्तै भित्र छिर्यो। मलाई डर लाग्यो र जबरजस्ती उसको माल मेरो मालबाट बाहिर निकालेँ। हामीले कन्डमको प्रयोग नगरेकोले होला मेरो मालमा कमलको माल छिर्नासाथ बच्चा हुन्छ भनेर मैले उसको माल मेरो मालबाट बाहिर निकालेको थिएँ। हामी उत्तेजनामा आइसकेकोले जसो होस् भन्ने लाग्यो र हामी फेरि चल्न तयार भयौँ। त्यसपछि कमलले मेरो मालमा आफ्नो माल छिराउन करिब 5 मिनेट जति चल्यो र उसको मालले पानी फ्याँक्न थाल्यो। उसले मेरो मालबाट बाहिर निकाल्यो र मेरो पेटमाथि ओकाल्यो। हामीले पहिलो पटक यौन सम्पर्क गरेर हो वा डरले हो चाँडै कमलको मालले पानी झार्यो। त्यसपछि हामी शिथिल भयौँ। यति गर्दा गर्दै बिहानको 4:30 बजिसकेछ। म हतार हतार लुगा लगाएर र कमललाई पनि लुगा लगाउन लगाएँ, किनकि फुपाजु माथि छतमा सुत्नुभएको थियो। उज्यालोमा कमललाई देख्लान् भन्ने त्यहाँबाट भगाएँ। उज्यालो भएपछि हामी सधैँझैँ नियमित कार्यका लागि खाना बनाएर खाना खाएर कलेज गयौँ। कमल पनि कलेजमा भेटियो। मलाई त्यो रातको क्रियाकलाप सपना जस्तो मात्र लागेको थियो, किनकि यो मेरो जीवनको पहिलो पटक थियो। म दिनभरि यति तर्कनामा रहेँ। त्यसपछि मलाई थाहा थियो आमा एक हप्तापछि मात्र आउनुहुन्छ। त्यही भएर मैले कमललाई करिब 6 दिनसम्म घरमा नियमित राति बोलाएँ। नियमित यस्तो यौन कार्य गर्यौँ। हामी यौन कार्य पहिलो दिनभन्दा सहज हुँदै गयो। दिन बित्दै जाँदा यौन सम्पर्क गर्न लामो समय खर्च गर्नु परेन। हामी चाँडै चाँडै सहकार्य गर्न थाल्यौँ। तर मेरो मालमा कमलको मालको भित्री भाग गर्ने खेलको समय भने 5 मिनेट वा करिब आधा घण्टासम्म हुन थाल्यो। हामीले सधैँ राति 3 पटक यो खेल खेलेर सुत्न पनि भ्याउने समय पायौं र सँगै सुत्ने पनि गर्यौं। यो कार्य हामी निरन्तर 6 दिन मेरो घरमा गर्यौं। यस्तो कार्यमा चाख बढेर होला पछि हामी कापी कलम किन्ने पैसा मागेर, खाजा खर्च मागेर जम्मा गरेर हामी सो पैसाले सुरक्षित स्थानको खोजीमा विभिन्न होटलमा कलेज नगई दिनभर बस्ने र यस्तो यौन कार्य गर्न थाल्यौं। यो कार्य +2 पढ्दासम्म कमलसँग नियमित चल्यो। यो साह्रै अविस्मरणीय क्षण थियो। त्यो मेरो पहिलो दिनको यौन सम्बन्ध थियो। मात्र 5 मिनेट भएपछि हरेक मान्छेले आफ्नो पहिलो यौन सम्बन्ध कहिल्यै बिर्सँदैन जस्तो लाग्छ मलाई।